साथीहरू नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईहरुलाई चाहिँ आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु र आजको विषयवस्तु तपाईहरुले बाहिर पनि देखिसक्नु भएको छ। तपाई हामी चाहिँ ए यो पार्टी त्यो पार्टी यो पार्टी त्यो पार्टी भनेर पुरानो पार्टीहरूलाई दह्रो गाली गर्छौँ, उनीहरूलाई खेद्न खोज्छौँ। तर जब चुनाव आउँछ, जब भोट हाल्नुपर्छ, तब उनीहरूकै मासु भातमा बिकेर उनीहरूलाई नै भोट हालेर अनि ठुलो र देशको उच्च पदमा हामी पुगाउँछौँ। अब तपाई हामीलाई के भन्ने, कुन शब्दले चाहिँ हामीले चाहिँ तपाईलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरूमा चाहिँ आफैले एउटा विश्लेषण गर्न र आफैले अलिकति मनन गर्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। योभन्दा पहिले तपाईँ हेर्नुहोस्, यो उपनिर्वाचन आउनुभन्दा पहिले त काङ्ग्रेसलाई पनि खेदे सबैभन्दा धेरै, एमालेलाई खेदे सबैभन्दा धेरै, माओवादीलाई खेदे सबैभन्दा धेरै, अन्य पार्टीलाई खेदे सबैभन्दा धेरै, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ फेसबुकमा र सामाजिक सञ्जालमा हाय हाय, अनि तपाईँको चाहिँ चुनावमा भोट हाल्दाखेरि भोट केमा हाल्ने, रुखमा, सूर्यमा, आँसी हतौडामा चाहिँ तपाईँहरू चाहिँ भोट हाल्नुहुन्छ अनि फेरि तिनीहरूलाई जिताएर चाहिँ उच्च पदमा पुगाउनुहुन्छ अनि तिनीहरूलाई गाली गर्नुहुन्छ काम गरेन भनेर। हो, आज यही विषयमा चाहिँ म तपाईँसँग कुराकानी गर्दैछु र अहिले जुन तपाईँ चाहिँ उपनिर्वाचन भइरहेको छ, नेपालमा चाहिँ भएको थियो 41वटा ठाउँमा, त्यो ठाउँहरूमा 35वटा ठाउँको चाहिँ नतिजा आइसकेको छ र कसले कतिवटा ठाउँमा कति कति बाजी मार्यो आज यो विषयमा सबै जानकारी गर्दैछु। तपाईँले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई एकदम आक्रोश पनि भइरहेछ आज, किनभने तपाईँहरूलाई देखेर। त्यसकारण पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र अब विस्तृत तरिकाले चाहिँ म अगाडि जान्छु। यो तपाईँको चाहिँ मङ्सिरको 16 गते नेपालमा 41वटा ठाउँमा चाहिँ उपनिर्वाचन भएको थियो। उपनिर्वाचन भनेको जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ चुनावको बेला चाहिँ मानिसहरू चाहिँ त्यहाँका नेताहरू चाहिँ जितेर आएका थिए, ती नेताहरू चाहिँ तपाईँको चाहिँ ती जनप्रतिनिधिहरू चाहिँ तपाईँको चाहिँ केही समस्याले गर्दाखेरि उनीहरू चाहिँ या त राजीनामा दिए या त मरेर गए र त्यहाँ रित्तो भयो र त्यो रित्तोलाई चाहिँ फेरि भर्नका लागि, पुरा गर्नका लागि चाहिँ उपनिर्वाचन गरिएको थियो र त्यसमध्येमा 35वटा ठाउँको चाहिँ तपाईँको चाहिँ के छ, रिजल्ट आइसकेको छ र 35वटा ठाउँमध्ये एक ठाउँमा मात्रै तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ, यानि कि रवि लामिछानेको पार्टीले। अब रवि लामिछानेको पार्टीलाई त साथ दिने त सबै छन्, ए रवि दाई हाय हाय जिन्दाबाद, अब त 84मा यसलाई त देशको प्रधानमन्त्री बनाउनु पर्छ भोसडीवालेहरू भन्ने मलाई त तपाईँहरूलाई मलाई, किनभने भोट चाहिँ नेपाली काङ्ग्रेस र एमाले अरूहरूलाई दिने अनि चाहिँ रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर चाहिँ सपना उल्टा बान्ने, तपाईँ हामी चाहिँ कहिले सुध्रिने? मैले यति मात्रै भन्न खोजेको हो कि जब तपाईँको चाहिँ चुनाव हुँदैन, चुनाव नहुँदाखेरि तपाईँ के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ, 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 अर्को पार्टीलाई भोट दिनुपर्छ भन्छ। जब भोट दिनु पर्यो नि, साँच्चै बोकसमा तपाईँ के गर्छ, अनि चाहिँ त्यही भ्रष्टहरूलाई, त्यही तपाईँ चाहिँ देशद्रोहीहरूलाई, त्यही अपराधीहरूलाई, त्यही तपाईँको चाहिँ डाकाहरूलाई चाहिँ जिताएर चाहिँ अनि माथि पुगाइदिने। अब अस्ति मात्रै पनि तपाईँ चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूको चाहिँ विरोध नै गरे नि, एक किर्तिपुरको डाँडामा चाहिँ ल्यापटप लगेर महिनाको 4-5 लाख रुपियाँ कमाउने त्यसलाई चाहिँ बिल्ला हाने हो। मलाई लागिरहेको थियो यो बिल्ला तपाईँहरूले किन गर्नुभयो भने पुराना नेताहरूप्रति तपाईँलाई विश्वास लागेको छैन, त्यही भएर गर्नुभयो भन्ने मलाई लागिरहेको थियो। तर पुराना नेताहरू त राम्रा रहेछन् साँच्चै, तपाईँले चाहिँ साँच्चै त्यो कुरा नबुझेर नै तपाईँले विरोध गर्नुभएको रहेछ भन्ने कुराहरू आज प्रश्न देखिएको छ। किनभने नेपाली काङ्ग्रेसको यति धेरै विरोध गरिराख्नुहुन्थ्यो तपाईँहरू सामाजिक सञ्जालमा, तपाईँ हामी जो पनि, तर पनि 41 ठाउँमध्ये 15वटा ठाउँको त उसले नै बाजी मारिदिएको छ। जम्मा 35वटाको मात्रै रिजल्ट आएको छ, फेरि 35मै 15वटा बाजी हानिदियो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मात्रै, जसलाई चाहिँ तपाईँ देशभरि नै 3 करोड नेपालीले मानेको छ भन्छ। अनि तपाईँ चाहिँ त्यो भ्रष्टाचारी तपाईँ चाहिँ केपी ओली त्यो कम्बोडिया काण्डवाला मान्छेलाई फेरि तपाईँ चाहिँ 11-12वटा ठाउँमा जिताइदिएको छ। अनि तपाईँहरू चाहिँ फेरि भन्नुहुन्छ ए देश परिवर्तन भएन, देशको यत्रोको परिवर्तन हुन्छ अब यस्तो तरिकाले। तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि तपाईँको आमा बुवाहरू चाहिँ साँच्चै त तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ भने उहाँलाई त भन्नुपर्ने हो नि त, यो मान्छेलाई हान्नु छ, यो मान्छे राम्रो छ, हामीले विचार गरिरहेको छौँ, हाम्रो लागि चाहिँ यसले ठिक गरिरहेको छ भनेर तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ अलिकति कन्भिन्स गर्ने कुरा हो नि त, तर गर्नुहुन्न। अनि यहाँ फेसमा कमेन्टमा तपाईँ जे पनि लेख्नुहुन्छ, या मेरै पनि यो भिडियोमा तपाईँले कमेन्टमा नराम्रो लेख्नुहुन्छ होला, किनभने तपाईँ हामी भनेको नेपाली जतिको भेडो र नेपाली जतिको गोरु र तपाईँको चाहिँ बुद्धिमा गु भरियो जति संसारमा कोही पनि छैन होला। यो रियालिटी हो। किनभने नेपाली भनेको यस्तो मान्छे रहेछ नि, यस्तो रहेछ नि नेपाली भनेको यो होइन, यसले चाहिँ भनेको बोल्ने एउटा गर्ने हो। ए राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ, त्यसलाई अगाडि ल्याउनुपर्छ, नयाँ युवाहरूलाई हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, साथ दिनुपर्छ भन्छ। अनि भोट हाल्दाखेरि फेरि उही केपी बुवा, शेरबहादुर बा अनि प्रचण्ड बालाई हान्नु हुन्छ। आफ्नो आफ्नो स्वतन्त्रता हो, आफूहरू हान्न सक्नुहुन्छ, डजन्ट म्याटर होइन। तर मैले भन्न खोजेको के हो भने नाटक किन देखाउनु त, जसलाई जब त्यहाँ पुराना पार्टीहरूप्रति नै विश्वास र तिनीहरूलाई नै यता भोट हाल्नु छ भने नयाँहरूलाई चाहिँ किन फेरि विश्वास दिलाउनु, त्यो त तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अब हेर्नुहोस् न, नतिजाले बताउँछ नि त, नतिजाले भनेको नेपाली जनताहरूले चाहिँ कसलाई चाहेको छ भन्ने कुरा फर्स्ट देखियो त।
यो नतिजाले त के देखाइरहेको छ भनेपछि नेपाली काङ्ग्रेस सबैभन्दा धेरै लोकप्रिय र तपाईँको चाहिँ लोकतान्त्रिक पार्टी हो भन्ने प्रश्न देखायो। किनभने उसले चाहिँ सबैभन्दा धेरै चाहिँ ठाउँमा चाहिँ जित हासिल गरिसकेको छ। र अहिलेको अवस्थामा देखिन्छ नेपालमा चाहिँ सबैभन्दा जनताले नरुचाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो है, तर दुःख लाग्छ, मैले एकजना मात्रै सपोर्ट गरेर त हुँदैन। अब जनताहरू यस्तो छन् भेडोहरू, अन्तमा पेट्रोलमा मासु भातमा त्यसमा बिक्दैछ होला, फेरि भोट चाहिँ त्यही काङ्ग्रेसलाई, त्यही एमालेलाई, त्यही माओवादीलाई हाल्छ, अनि भन्छ देश भएन, यिनीहरूले बिगारे, यिनीहरू दलाल हुन्। जसले यो आज भोट हालेको र तिनीहरूलाई चाहिँ जिताएको छ ती मान्छेहरू नै यस्तो भन्छन् फेरि समाजसँग, भोसडीवालेहरू, चोरहरू, डाकाहरू हो तिमीहरू, नेताहरू डाका होइन, साँच्चै नेपाली जनताहरू डाका हुन्। म त यो भन्छु। किन भनेको भने, यसो किन भनेको भने यदि पुरानाहरूप्रति नै तपाईँलाई विश्वास छ भने किन खेद्नु के उनीहरूलाई नै फेरि जिताएर चाहिँ किन भ्रष्टाचारी डाका चोर भन्नु? यो देश त बनाउनु त बनाएको हो नि त हिजो नेपाली काङ्ग्रेसले, माओवादीले, एमाले, अन्य पार्टीहरूले हो, उनीहरूको ठुलो योगदान पनि छ होइन। यदि त्यो छँदैछ र उनीहरूलाई नै सधैँभरि गराइराख्नुपर्छ भन्ने तपाईँको सिद्धान्त हो भने अनि किन नयाँलाई चाहिँ सपोर्ट गरे जसो गर्ने अनि पुरानोलाई चाहिँ विरोध गरे जसो गर्ने, चुनावमा चाहिँ किन भोट हाल्ने? यो एकदम गलत छ। यो देश बिगारेको कुनै नेताले र कुनै पार्टीले होइन भन्ने कुराहरू प्रश्न देखिन्छ आज। किनभने यो देश कसैले बिगारेको त त्यो तपाईँले हो, मैले हो। किनभने चुनावको बेला हामीले चाहिँ जसलाई भोट हाल्नुपर्ने हो त्यसलाई हालिँदैन। हामी पढे लेखेका छौँ। अहिले पछिल्लो समय नेपालीहरू भनेको त सबै साक्षर छन्। हिजोको हाम्रो बुवा बाजेकोहरूको पालामा बिचराहरू पढे लेखेका थिएनन्, उनीहरूलाई चाहिँ थाहा थिएन के चिन्हमा के हुन्छ, कुन चिन्हमा के हुन्छ। अनि तिनी एकै कुराहरू चाहिँ उनीहरूले चाहिँ सोच्यो त्यही कुराहरूमा चाहिँ उनीहरूले चाहिँ फोकस गरेर त्यहीमा भोट हाल्थे र अनि चाहिँ उनीहरू चाहिँ त्यहाँ ठकिन्थे। तर आजको युग र आजको तपाईँको चाहिँ जुन यो नेपालको नयाँ नेपालका जनताहरू हामी मानिसहरू छौँ, हामीहरू साँच्चै थाहा पाएर पनि आफूलाई नै हामीले खाडलमा कोचिराखेका छौँ र खाडलमा जलाइराखेका छौँ र हामीले खाडलमा दबाइराखेका छौँ। यो हाम्रो ठुलो कमजोरी हो। This is a very big mistake हो हाम्रो चाहिँ। त्यो भएको हुनाले पनि मैले भन्न खोजेको कसैलाई चाहिँ किन यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो भन्न खोजे होइन। मैले भन्न खोजेको मात्र यति हो कि उपनिर्वाचन थियो, यो उपनिर्वाचनमा त चाहिँ राम्रोसँग यो एमाले, काङ्ग्रेस र माओवादीलाई चाहिँ अलिकति तह लगाएर नयाँ स्वतन्त्र र नयाँ पार्टीलाई चाहिँ अलिकति हामीले चाहिँ बाटो दिएको भए तिनीहरूलाई ठाउँमा पुगाउन सकेका भएपछि पुरानाहरू पनि के सचिन्थे कि भन्ने हो। तर यहाँ त सचिने मौका नै मिल्दैन, नेपालीहरूले त सचिने मौका नै दिँदैन क्या। यस्तो छ, हामी नेपाली यस्ता छौँ। त्यो भएको हुनाले पनि देशमा विकासको कुनै अपेक्षा राख्नु पनि उचित छैन। र मैले त के भन्छु भने अब चाहिँ देश नेपाल यदि यस्तै हुने हो र नेपाली जनता यत्तिकै भेडा भएर जाने हो भने सायद अबको 20 वर्ष पछाडि होस् या ल 20 नभए 30 वर्ष पछाडि नेपाल भनेको यस्तो देश हो त्यहाँ मान्छे नै रहँदैन। नेपालमा रहन्छ भने भ्रष्टाचारीहरू डाका अनि दुई चारजना त आउँछ शासकहरूले, तिनीहरूले जति सक्छ बचाउँछ आफ्नो ओगटेको, नसके जान्छ, त्यो कसले खान्छ थाहा छैन। किनभने नेपालीमा त तपाईँ नेपालप्रतिको माया नै छैन, एउटा देखावटी माया मात्रै भयो क्या। देखावटी मायाले हुन्छ? भएन नि। माया देशप्रति भए त राम्रो योद्धालाई चाहिँ चुन्नुपर्ने, राम्रो मान्छेलाई चाहिँ ठाउँ पुगाउनु पर्ने, अनि आफूले चाहिँ सबै कुराहरू लिनु पाउनु पर्ने छैन। ठिक छ भाइ, मोज गर्नु डजन्ट म्याटर गाइज। म केही पनि भन्दैन, धेरै कुराहरू छ भन्नु, तर ठिक छ, त्यही हो। देखिहालेँ नेपाली जनताको चाहिँ कस्तो छ सबै कुराहरू। ओके बाई, भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट गर्नु होला र अर्को भिडियोमा फेरि पनि भोलि उपस्थित हुनेछु र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त।